गाह्रो छ हौ।
इमेज च्यानलका लागि
आखपा एप प्रेजेन्ट्स।
बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ। गाह्रो छ, लास्टै गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ।
गाह्रो छ हौ।
के पो तँलाई? किन यति राति बाहिर बसेकी? बुढासँग राम्रो भएन कि क्या हो?
बुढासँग कहिले पो राम्रो भएको थियो र मेरो। सुन्न, मलाई त आजभोलि खै किन हौ बुढासँग साह्रै रिस उठ्छ भने।
रिसाएर के गर्छस्? बुढा हो, अब बुढालाई त यसो फकाइ फुलाइ पार्यो भने नि मानिहाल्छ नि।
हेर्न, म त फकाउनै जान्दिनँ।
त्यो त मलाई थाहा छ, त फकाउनै जान्दिनस् भनेर।
अनि मैले फकाउन जान्दिनँ भनेर कसरी थाहा भयो हँ तँलाई?
अब फकाउन जानेको भए त यत्रो समयमा एउटा दुइटा बच्चा बच्ची त भइहाल्थ्यो नि। नरिसाई फेरि जिस्काएको नि। अनि बुढासँग चाहिँ के कुरामा रिसाएको नि?
के कुरामा हुनु नि, त्यही पैसा कमाएर ल्याएनन्, बेरोजगारी छन् भन्ने कुरामा त हो नि।
यस्तो कुरामा त रिसाउने होइन कि, झकझकाइराख्ने हो। यत्रो उमेर भइसक्यो, बेरोजगार छौ, अहिले पनि प्रगति नगरे कहिले गर्ने भनेर भनिराख्ने हो। त्यस्तो भनिदिइराख्यो भने छोरा मान्छेलाई गाह्रो हुन्छ क्या, अनि पक्कै पनि केही सोध्छन्। त्यसमाथि बुढाको मात्र भर पर्ने होइन, यसो आफन्तीलाई पनि कामको बारेमा बुझ्ने, आफन्तीकैबाट काम पायो भने भइहाल्यो नि। ल अब टेन्सन नले, गएर सुत जा।
भट्टु, भट्टु, बेलासम्म सुतिरहेछ, उठ।
तेरिका नगर न, अझै 10 मिनट सुत्न दे।
तिमीलाई अझै 10 मिनट भनेर सिरक ओढेर सुत्न लाज लाग्दैन? खल्ती रित्तो छ, उमेर भने ढल्किसक्यो, बेरोजगार छौ, अझै पनि निन्द्राले छोड्दैन होइन तिमीलाई? अब पनि उठेनौ भने तिमीले प्रगति कहिले गर्छौ हँ? उठ, केही पाउनको लागि निन्द्रा त्याग्नुपर्छ।
अनि यसले त मलाई डरै दिएर पो गइतो गाँठे। हुन त मनै उस्तै, खालि सुतौँ सुतौँ जस्तो मात्रै लाग्छ, उठौँ उठौँ त जस्तै लाग्दैन। यदि त्यो कुम्भकर्णसँग प्रतिस्पर्धा हुने भइदिएको भए कुम्भकर्ण दोस्रो, म पहिलो हुन्थेँ। ल, यो चाहिँ स्योरै हो के। होइन, यसरी ढिलासम्म सुतेर चाहिँ काम छैन। केही गर्नको लागि म छिटो उठ्नै पर्छ अबदेखि, नत्र त मेरो जिन्दगी गाह्रै गाह्रोमा बित्छ गाँठे। ल ल, अब म छिटै उठ्छु भोलिदेखि, 9 बजेतिर उठ्छु। आज त 10 बजे होला त, होइन 9 पनि होइन, 5 बजे उठ्नुपर्छ। यसरी बटार खाँदी रहेछ र पो बटार्या बटार्या कुरा गर्दै रहेछ। तर आज चाहिँ तैँले बटार्या कुरा गरिनस् है। तेरो कुराले त मलाई मुटुमै ढुचुक्कै हान्यो नि। अब म सुत्न कम गर्छु यार।
नबोल तिमी मसँग, मान्छे वा चन्द्रमामा पुगिसके।
अब तेरो बाउले रकेट दिएको भए म पनि पुग्थेँ होला नि। रकेट त के अहिलेसम्म जकेट समेत दिएको छैनन्। कुराहरू चाहिँ कमसेकम के बोल्दा हुन्छ के नबोल्दा हुन्छ भन्ने कुरा बुझ के। अब मान्छेले घोडा चढ्यो भन्दै म धुरी चढ्न सक्छु, अब मान्छे चन्द्रमामा पुग्यो भन्दै म पनि चन्द्रमामा पुग्नु के यो सम्भव छ? भुँडी हेरी जाँड निल्नु, घाँटी हेरी हाड निल्नु भन्ने कुरो थाहा छ कि छैन? यस्ता चन्द्रमा सन्द्रमा कुरा नगर के। म अब यही पृथ्वीमै केही गर्छु। आजसम्म जिन्दगी त चलिरहेछ त हो।
चल्न त चल्याछ, पिरै पिरमा छ।
जति पिरमा भए पनि मैलाई छ नि, तँलाई के छ र? मुख बुझो लाउन पाएकै छेस्, पोइलाई थर्काउन दलाउन पाएकै छेस्, पिर त मलाई छ नि सबै।
मलाई अरू कुरा केही थाहा छैन है, जसरी हुन्छ काम खोज्ने अनि गर्ने।
तैँले काम खोज्ने अनि गर्ने भन्ने बित्तिकै सजिलो छ नि। अब मलाई पनि केही काम खोजेर काम गर्न मन त छ नि, कसैले कामै दिँदैन, के काम गर्ने होला त? गाह्रो छ हौ मलाई।
अह श्रुति, यत्रो समय बोयफ्रेन्ड भेट्दा त आँखै श्रिङ्ग हुनुपर्ने हो त हौ। तिमी त वास्तै नगरी हिँड्छौ त।
म को बल्ल चिन्दैछु।
आफूले आफूलाई बल्ल पो चिन्दैछौ। को रहेछौ त हौ तिमी?
म काम नलाग्ने केटी रहेछु, म झारपात रहेछु।
कसरी काम नलाग्ने झारपात भयो के तिमी?
कसरी भने मसँग तिमी जस्तो बेरोजगारी बोयफ्रेन्ड छ। आजदेखि ब्रेकअप।
ओइ ओइ ओइ, तैँले ब्रेकअप भन्छ त ब्रेकअप हुन्छ? हाम्रो हिसाब किताब हुनु परेन यहाँ।
हाम्रो हिसाब किताब के छ र?
तैँले मलाई छोड्ने नै हो भने 8-10 लाख दिनुपर्छ हौ।
के को 8-10 लाख रुपियाँ दिनु पर्यो मैले तिमीलाई?
किडनीको के? तँसँग बोल्दाखेरि कति पिसाब रोकी रोकी बोलेको छु मैले, थाहा छ तँलाई? मेरो किडनी तेरो कारणले ड्यामेज भइसकेको छ हौ। मलाई छोड्ने नै हो भने किडनीको पैसा दिएर जा के।
हावा कुरा नगर है। बेरोजगार त थियो थियो, गफारी पनि भएछौ।
पहिला पनि त बेरोजगारै थिए नि हौ। त्यतिखेर चाहिँ चौधरी सम्झेर टाँसिस कि अम्बानी सम्झेर टाँसिस के? के तालको मान्छे हो मान्छे। ए भरभटे, किन टोलाएर बसेको हौ?
बौलाउन नसकेर, बौलाउनु भन्दा त टोलाएकै ठिक हो भनेर टोलाएर बसिरहेको।
त्यस्तो समस्या के पर्यो के?
समस्या त त्यही त हो नि, बेरोजगार, केही काम पाइँदैन, बरु यसो काम खोज्दैन।
भटभटेले नि हँसाउँछ हौ मलाई। एउटा बेरोजगारले अर्को बेरोजगारलाई कस्तो काम चाहिँ खोजिदिने के?
तैत गर्छस्? ओ लु भन् त काका, नमस्ते। यसो हजुर कहाँ जागिर खानु पर्यो के? केही काम होला त?
काम भएको मान्छे यसरी सुतेर बस्छ? काम नभएर सुतेर बस्यो। तँसँग चाहिँ बरु केही काम होला? लु भन त।
के का लु भन् त? अरू केही भन्न आउँदो रहेछ, लु भन् त अरे। सुत्नुहोस् सुत्नुहोस्, मजाले सुत्नुहोस्, उमेरै सुत्ने बेला भएको छ। गाह्रो छ हौ मलाई, के का मलाई तपाईँलाई नै गाह्रो रहेछ।
एकान्तमा आएर तनाव लिएर बसिरहेकी छौ त। ब्रेकअप भयो होला होइन?
अबुई ल, मेरो ब्रेकअप भयो भनेर तपाईँलाई कसरी थाहा भयो मित दाइ?
अनुहार हेरेर नि। अब मेरो बहिनी हो, चन्द्रमा जस्तो चमक चमक गर्ने अनुहार एकैछिन यो अँधेरी रात जस्तो कसरी भयो भन्दाखेरि त अब माया पिरेममा छुट्याम भएर हो नि। यो माया पिरेममा झिलिमिली अनुहार एक्कासी रात पर्नुको कारण त मलाई थाहा भइहाल्छ नि, टिकट ट्याउट्याउ पारेर। त्यो बेरोजगारी पिनासेलाई छोडेर एकदम राम्रो गर्यो हेर। त्यो पिनासेलाई मैले मेरो बहिनी जै भन्नु परेको दिन त म त मर्छु नि होला जस्तो लागेको थियो, टिकट ट्याउट्याउ पारेर। त्यसैले यो कुरो छोडिदेऊ। ल हिँड मेरो बहिनी।
दाइ म अहिले जाँदिनँ, तपाईँ जानु, एकछिन पछि आउँछु म।
हेत्तेरिका हुँदैन के बहिनी, अब यता चारैतिर कालै काल छ, यो कालको बिचमा मैले तिमीलाई कसरी छोडेर जानु ल भनेर। यहाँ हेर, यहाँ रुख छ, यो रुखको हाँगामा तिमी तुन्द्रुङ्ग झुन्ड्यौ भने म कहाँ गएर झुन्डेर मार्नु। यतापट्टि भिर छ, यो भिरबाट तिमी फुत्रुकै हम्पालेर मर्न गयौ भने मैले कसलाई बहिनी भन्नु। अनि अझ यतातिर खोलो पनि छ, त्यो खोलोमा तिमी गर्लामै हम्फाल्यौ भने तिम्रो यस्तो मृगको जस्तो भुँडी फुलेर भैँसीको पाडो जस्तो हुन्छ। त्यही भएर हुँदैन मेरो बहिनी, तिमीलाई मैले एक्लै छोडेर र यहाँ राख्न मिल्दैन। ल हिँड हिँड मेरो। तर हिँड, जे भए पनि तिमीले त्यो पिनासेलाई छोडेर म चाहिँ एकदम खुसी भएको छु टिकट ट्याउट्याउ पारेर।
झट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर, पैसाकै कमी छ, फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ।
अरे भटभटे, के दुःखको गीत गाएर बसेको?
अनि यस्तो दुःख परे बेलामा दुःखको गीत नगाएर सुखको गीत गाएर भयो त। अनि तपाईँ त सुतिरहेको मान्छे, काम पाउनु भयो कि क्या, उठेर पो हिँड्नु भएको छ त।
के को काम पाउनु, सुतेर खाइराख्यो भनेदेखि गाह्रो हुन्छ भनेर यसो हिँडडुल गरेको।
ल ल गर्नुहोस् गर्नुहोस्, आफू त हिँडडुल गर्दा गर्दा थाकेर यी गाह्रो भएर यसरी बस्या, जानु पर्यो घरतिर। जिन्दगीमा परै टेन्सनै टेन्सन, बुढेसकाललाई परै छैन नि pension।
ओ hello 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 miss प्यारी, हतार हतार कुद्दै कुद्दै कताको सवारी?
कताको सवारी हुनु नि, पिनासेकोमा जानु आँटेको। पिनासेलाई त 50 लाखको चिट्ठा परेछ।
50 लाखको चिट्ठा? मैले त भनेकै हो नि, पिनासे जैसा भनेको एकदमै राम्रो, आँखामा राख्दाखेरि पनि नबिजाउने।
त्यही त भनेको मित दाइ, तर के गर्नु, पिनासेले मेरो माया बुझ्दै बुझ्दैन।
यस्तै हो कि मायालाई त तिमीले बुझाउनु पर्छ बहिनी। मायाले हुन्छ कि कुटेर हुन्छ कि फकाएर हुन्छ कि, तर जे जस्तो भए पनि पिनासे बाबु बेरोजगारै भए पनि तिम्रो लागि एकदमै राम्रो लायकको केटो चाहिँ हो है, टिकट ट्याउट्याउ पारेर। त्यतिको मान्छे त अहिलेसम्म यो तिन भुवन टिकट लिएर त भागी पो सकेछ त। त्यतिको राम्रो मान्छेलाई चिट्ठा पर्यो भनेपछि सबजना प्रतियोगितामा दौडे जस्तो दौडेछ। ल हिँड बहिनी,
त्यही त, कति माया गर्छ नि थाहा छ?
ल।
मेरो बाबा पो हो त।
यो बेरोजगार भएपछि त आफ्नो नाता गोता आफन्त गर्लफ्रेन्ड सबैले छोड्ने रहेछन् हौ। यो जिन्दगी नै के भयो भयो के?
ए पिनासे, के भयो, किन बरबराउँदै हिँडेको?
पैसा नकमाउने भएपछि सबैले छोड्दा रहेछन् के? गर्लफ्रेन्डले छोडी हौ मलाई, बेरोजगार भएर के म
अब के गर्छस् त? कमाउने अनि अर्को नयाँ गर्लफ्रेन्ड बनाउने।
अर्को गर्लफ्रेन्ड बनाउनु भन्दा पनि सुर्तीलाई टन्न कमाएर देखाउनु मन छ हौ। त्यसलाई मैले गल्ती गरेँ, तिमीलाई छोड्नु हुन्न थियो भन्ने बनाउनु छ क्या मलाई। 5 वर्ष होस् या 10 वर्ष, यो त म बनाएरै छोड्छु हौ।
5-10 मिनटमा हुने काम के को 5-10 वर्ष कुर्नु पर्यो? यो काम म आजै गराइदिन्छु ल। प्यारीको आइडियाले कसैले सक्छ?
मेरो ज्वाइँ नारायण, हजुरको त्यो कहाँ छ? एकचोटि दिनुहोस् त, म ढोकिदिन्छु।
के ए पर्दैन।
खुट्टो के नारायण, खुट्टो मेरो ज्वाइँ नारायण।
मेरो प्यारो बाबा, मसँग नरिसाइसु न, म कति माया गर्छु तपाईँलाई। तपाईँलाई थाहा छ मेरो आज राशिफल नै बिग्रा रहेछ क्या, त्यही भएर म तपाईँसँग रिसाएको, नभए म तपाईँलाई कति धेरै माया गर्छु। मेरो प्यारो बाबा, मेरो प्यारो मान्छे पो हो त।
यतिको ज्वाइँ नारायण त कहाँ गएर भेट्थ्यो र? मेरो ज्वाइँ नारायण जसरी हुन्छ जे गरेर हुन्छ हजुरले मेरै बहिनीसँग टेन्टर मेन्टे पारेर बिहे गर्नु पर्यो। यतिको राम्रो मान्छे कहीँ हुँदैन। ल ठिक ज्वाइँ नारायण, हजुरलाई भन्न गाह्रो भयो।
ए
ल ल कुरा गर्नुहोस्।
ओ म यो थुकेको थुक चाड्दिनँ हौ, सम्बन्ध सकिसक्यो के? छोड्दे मलाई, छोड्दे।
त्यस्तो होइन कि म तपाईँलाई सबै घर गएर बुझाउँछु। जाउँ न मेरो प्यारो बाबा, मेरो प्यारो मान्छे।
ए के गरेको लौ रे गुवा,
कति बसम्बरै बेरोजगार भएर धन कमाउँछु बरै विदेशमा गएर, कसो गर्ने हो टुङ टुङ, कसो गर्ने हो लौ न, कसो गर्ने हो, कमाइ धमाइ केही पनि नभएर अब म त भोकै मर्ने हो, बरै भोकै मर्ने हो, बरै भोकै मर्ने हो, अब हामी भोकै मर्ने हो।
भोकै मर्नु पर्दैन। यी लाउ कपडा,
अनि के यो कपडा खानु?
खाने होइन के लाउने। जिन्सको प्यान्ट र सर्ट ल्याइदिएको छु, यो लाउने अनि मेरो काकाको छोरासँग भेट्न जाने। मैले जागिरको कुरा गरिदिएको छु। अब तिमीले केही गर्न सकेनौ, लगाइहाल लुगा। अलि ह्यान्डसम भएर पनि हिँड्न जानुपर्छ के।
खासमा म लुगा नलाउँदै ह्यान्डसम देखिन्छु, त्यही लुगा नलाए बेलामा तैँले ह्यान्डसम देखेर पछि लाएर आएनस् तल खोलामा नुहाउँदाखेरि।
इस हो।
इस हो तँलाई पनि।
ल म चाहिँ पानी लिन गएँ है, छिटो कपडा लगाएर तयार हौ। काकाको छोराले फोन गर्ने बित्तिकै हिँड्नुपर्छ।
अनि त्यो के इन्टरभ्यू के बिउ दिनुपर्छ? नबोली गई, कसको जडेरी मागेर ल्याएकी चाहिँ ठुला कुरा उसकै। ओहो, नाक ठाउँमा छैन, यहाँदेखि ऊ पारी पुगिसक्यो यसको नाक। गाह्रो छ हौ, गाह्रो छ हौ।
गाह्रो छ हौ, गाह्रो छ हौ।
ल्याइदिनु त ल्याइदिई, के ल्याइदिई ल्याइदिई, कहाँकै लाग्दैन। एउटा बेल्टो ल्याइदियो भयो भने यसो लाउन हुन्थ्यो, बरु मलाई त त्यही लुगा लाउँदा ठिक थियो हो। यसरी डोरी बाँधेर के ह्यान्डसम हुने, सर्ट चाहिँ ठिकै ल्याइदिएछ। म रेडी भइसक्यो।
सुन न भट्टु, काकाको छोराले फोन गरेको थियो, दौरा सुरुवाल पो लाएर जानुपर्छ अरे त। मैले त ज्वाइँ 2-3 दिनमा आउँछन् भनिदिएको छु, जानु पर्दैन है अहिले।
तेरो बाउ भन् मरिहालिछेस् नि। मिल्ने भए त यही मोबाइलबाट हात छिराएर तेरो जिब्रो थुकिदिन्थेँ क्या म। अ पिलासे, एकछिन आइज त।
किन हौ?
किन भनेर नसोध्न, छिटो आइज न, नत्र अहिले ढुङ्गो टिपेर हान्छु। छिटो आइज न,
ढुङ्गा टिपेर आयो भने जान्छु हौ म।
आइज आइज, हान्दैन, आइज त।
ए किन बोलायो? के भन्छ?
तन तन तन
छिराउन चाहिँ कसरी छिराएछ हौ यो? आउनै गाह्रो मान्छ त यार।
तान तान तान्न राम्रोसँग, तान तान, आउनै लाग्यो, तान
कस्तो टाइट गरेको हौ यो।
राम्रोसँग तान, जोड गर, अलि जोड गर, तान, अझै तान। आइ खुट्टा आउला जस्तो भयो, यो पाइन्ट आउला जस्तो छैन। तान अझै तान, अझै
ओहो, सबै जिउै यता आयो त हौ।
तान, अझै तान, आउनै लाग्यो, तान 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 तान।
होइन के गरे यो?
तेरो बाउ अरे होइन, तैँले यो कस्तो लुगा ल्याइदिए कि हो? छिराउनु त गाह्रो भएको थियो भएको थियो, निकाल्नु समेत गाह्रो भइसक्यो। यो पिलासलाई ल्याएर तान्न लाउँदा लाउँदा यसले ज्यालै लिएला एक दिनको जस्तो भइसक्यो। मलाई तेरो जागिर सागिर खानु छैन, यो जागिर खानुभन्दा त बरु भित्र गएर आनन्दले यसरी गरेर घुरेरै सुत्दा राम्रो। अब मलाई यहाँ सुत्न दे, म अब 9-10 घन्टा जति सुत्छु होला, तैँले चाहिँ मलाई भित्र आएर उठा, यो काम गर त्यो काम गर भनेर डिस्टर्ब गर्ने होइन, नत्र तेरो बङ्गारा झर्छ। तर भात खाने बेला चाहिँ उठाने फेरि। ओ पिलासे, त अब घर जा, तेरो काम छैन। ए ए एकछिन एकछिन, यो त निकाल्नु पर्यो नि, यो तान त, तान तान तान
हस् बुढा, यो तान्दा तान्दै मेरो ज्यानै जाने भयो कि अब।
तान तान तान। ओए जा त भित्र, तेल ल्याएर आयो त, तेल लगाएपछि आउँछ कि। तान तान तान
आउँदैन त हौ यो,
तान, जान छिटो।
आउँदैन हौ।
नमस्कार हजुर, नमस्कार नमस्कार। यहाँहरूलाई हाम्रो गाह्रो छ हो कस्तो लागिरहेछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव चाहिँ दिइरहनु पनि भएको छ, अझ दिन नबिर्सनु होला। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। यहाँहरूले अलिक कम हेरिदिइरहनु भएको छ, थाहा नै पाउनु भएको छैन, थाहा पाइदिनु पर्यो, थाहा दिनु पर्यो भन्न चाहन्छु। सबैजनाले एकदम माया गरिदिनु होला है हजुर।
बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ। गाह्रो छ, लास्टै गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ।
गाह्रो छ हो।
गाह्रो छ हौ।